के छ बारका हो भनौँ भने पनि अब एक घन्टापछि तिमीहरूको मौत होला होइन, भनेको एक्जाम होइन त एकछिनपछि। राम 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 कस्तो भइरहेछ होला भन्ने मलाई थाहा छ नि, मैले भोगेको नि। गाँडमा आगो लागिरहेछ नि यो बिजोग छ लिएर। डिमोब्री थ्योरम गर्नै बिर्सेछ हेरेर छुटेछ, भ्याउनै भ्याइनँ कि मैले। ल त्यही भएर ड्याङडुङ हेरेर अब जे जे छ यति खातखुत बुझिहाल्छु म, एकदम सर्टकट बुझाइदिइहाल्छु। ल सुरुमै लेट गर्ने, let 1 plus I is equal to के गर्ने, यो कम्पेरिङ विथ भन्दै पनि गर्थ्यो नि एक्जाममा चाहिँ अलिक मिलाएर ल्याङ्ग्वेज लेख्नु। ल त्यति मलाई गरिहाल्छु। ल कम्पेयर गर्ने, अब एक्सको भेल्यु को भयो 1, आईको भेल्यु वाइको भेल्यु को भयो पनि 1 भयो यार। ल एक्स इक्वल टु को भयो 1, यसको यता है why equal to कति भयो भन्नु त, यहाँ केही छैन भने चाहिँ के हुने भयो 1। यहाँ जस्तै 2 3 भएको भए कति हुन्थ्यो, आई र आई मिल्थ्यो, वाइ जस्तै यहाँ 2 भएको भए कति हुन्थ्यो, why is equal to 2। यति मलाई त बुझिहाल्छु। ल अब आर निकाल्ने, आर निकाल्न के गर्ने, यिनीहरूलाई स्क्वायर गर्ने, एउटा यो चोर रुट लगाइदिने होइन मात्र चाहिँ त्यति बिहानै पनि बाइकले डिस्टर्ब गर्छ यार, बुझ्यौ नि। यो आरको फर्मुला हो। जिरो टाइममा छ, अलिअलि त पढेका छ होला नि। एक्सको स्क्वायर भनेको 1को स्क्वायर, वाइको स्क्वायर भनेको 1को स्क्वायर कति हुन्छ, यो रुट 2 हुन्छ नि। यति खत्तै बुझिहाल्छ भने चाहिँ आर आयो होइन, यसको काम अहिले आउँछ है। अब त्यसपछि एउटा टेन थिटा निकालौँ, थिटाको भेल्यु क्या, त्यसको फर्मुला के भन्छ, why senior हो एक्स जुनियर हो होइन, वाइ अलि धेरै भइसकेको रहेछ यसमा, के हो 1 बाई 1 कति आउँछ 1। ल टेन थिटामा 1 कतिको भेल्यु हुन्छ भन त, टेन 45 होइन त। यो भनेको यो र यो मिलेपछि के हुन्छ, theta is equal to 45। R पनि आयो थिटा पनि आयो होइन। अब के निकाल्छु, यसलाई के लेख्न पाइन्छ भने त पाई बाई 4। अब के हो, इन पोलर फर्ममा जाने, इन पोलर फर्म कुन चाहिँ पर्ने हो पनि होइन। म त भिडियो बनाउँदा चिट्स गर्नु सिकाउँदा त एउटा कुन टिचरले आएर थर्काउँदै थियो यार, अनि भिडियोमै त यस्तो टाइप गर्नु थालेँ, अब कक्षामा त कस्तो गर्छ होला यार, मात्रहरू मारेर छान्ने भयो होइन। आर भनेको कति आयो भने त रुट 2, भेल्यु खलात्ती हालिदिएको छ रुट 2। अनि कस थिटा भनेको छ पाई बाई 4, आई भनेको त्यस्ता त्यस्तै, अनि के हो थिटा भनेको पाई बाई 4। अब चाहिँ आउँछ मेन, अब चाहिँ डिमोब्री एप्लाई गर्ने। अब यहाँ हेर, यसको पावर कति छ भने त 24 छ नि। अब हेर है, now root 2 cos pi by 4 plus sine, त्यहाँ माथि जति पावर छ नि त्यो सबैको पनि पावर कति नै हुन्छ। यहाँ पनि यो यही हो क्या, यो मैले यस्तै लेखेँ नि, यो जुन खालको अलि अकडो फर्ममा आयो नि यो यहीँबाट आएको हो नि त, त्यही भएर यसको पावर र यो के हुन्छ सेम 24 हो नि, 24 खत्ती खत हालिदियो सबैमा। सुरुमा को हुन्छ भने त रुट 2को पावर 24। अब यसमा नि त्यही cos pi by 4 plus I sine pi by, यिनीहरू पनि प्रायः फिक्सै क्वेसन है, हाम्रा पालामा त यही नै आएको थियो। अब रुट 2को पावर 24 भनेको मेरो हन्ते क्यालकुलेटर कहाँ छ नि, क्यालकुलेटरले हान्ने होला। अब यहाँ एउटा छ है, पावरले गरेर भित्र गएर मल्टिप्लाई गर्ने एङ्गलसँग, बुझ्यौ नि। रुट 2को ल कसरी गर्छ हौ, रुट 2 2को पावर 24, यो आउँदो रहेछ 40 96। अब के गर्ने अरे, पावरले गरेर यिनीहरूलाई मल्टिप्लाई गर्ने, बुझ्यौ नि। यसरी कस 24 पाई बाई कति भयो 4, अनि सेम यसमा पनि के 24 पाई बाई 4, त्यो बुझ्छौ होइन। अब बुझेन भने रट्ने हो, बुझ्यौ नि। 6 चौको 24 6 पाई आयो, यो I sine कति हुन्छ हौ, 6 पाई नै आउँछ। थुक्क मादर, मेरो दिमाग त टट्टी हो नि यार, एका बिहानै यस्तो दिमाग यहाँ सेम नम्बर भए चाहिँ सिकाउँदैन हुन्थ्यो। 40 96, यिनीहरूलाई क्यालकुलेटरमा हान्ने, जस्तै कस 6 पाई हो नि त, कस 6 मल्टिप्लाई 180 80 प्लस साइन 6 मल्टिप्लाई 180 कति आउँदो रहेछ भने 1 आउँदो रहेछ, बुझ्यौ नि। यति सबैलाई हान्यो भने 1 आयो, कति आयो एन्सर आयो। ल यो क्यालकुलेटरमा नै अर्कोमा नि हुन्छ होला, हुन्छ। ल यो नि फिक्स क्वेसनै हो है। अब यहाँनिर अलिअलि चेन्ज हुनसक्छ तर सबै सेम हो। यहाँनिर सम्झिने भेल्युहरू आईको अगाडि जति हुन्छ त्यति नै यहाँनिर ल्याङ्ग्वेज लेख्नु, कम्पेयरिङ हो त एक्स प्लस I ड्याङ ड्याङ डुङ डुङ ल त्यही।